युरोप अनि त्यसपछि अस्ट्रेलिया अनि युकेमा म धेरै आबद्ध हुन्छु यस्तो रिसर्चहरूमा र यसले गर्दाखेरि सुसाइड रेट बढेको छ। This has been the major cause of suicide. आत्महत्याको मूलभूत अथवा एकदमै अधिक अधिक माध्यममा छ। म उदाहरण दिन्छु, त्यसपछि फेरि नेपालको कन्टेक्समा आउँछु। म युकेमै हुँदाखेरि झन्डै म युकेमा 22 वर्ष बिताएर अहिले नेपालमा 3 वर्ष भयो, नेपालमा यस्तै कामहरू गर्दैछु म। तर त्यहाँ बस्दाखेरि एउटा न्युज आयो, यो कोभिडको अगाडि हो, एकदम परको कुरा पनि होइन, कोभिडको बेलामा न्युज आयो, मेरै कम्युनिटीको वरिपरिको स्कुलमा एउटा 15 वर्षको केटी रहेछ जसको चाहिँ यो टिक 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 हुन्छ नि छालामा, फ्रेकल्स भन्छ हामीले, फ्रेकल्स होइन, टिक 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 छालामा टिक टिक भएको उसलाई बुली गर्दो रहेछ स्कुलमा, केटाहरूले केटीहरूले उसलाई जिस्काउने रहेछ होइन, धेरै गाह्रो भइरहेको रहेछ क्या उसलाई। अनि त्यसपछि उसले एकचोटि त्यो दिन घर आयो, आमाले भनेको कुरा हो है, आमाले भनेको, उसले आमालाई भनेछ मलाई साह्रो गाह्रो भइरहेछ, मैले चाहिँ यो अलिकति मेकअप गरेर तपाईँको मेकअप मलाई दिनुहोस्, म मेकअप गरेर फोटो खिच्न चाहन्छु अनि स्न्यापच्याटमा पोस्ट गर्न चाहन्छु भन्यो। अनि त्यसपछि आमाले पनि मेकअपको किटहरू दियो, अनि उसले मेकअप गरी राम्रोसँग फोटो खिची, फिल्टर हाली राम्रो फोटो खिचेर अनि धेरै लाइक आयो, धेरै राम्रो कमेन्टहरू पनि आयो। ऊ एकदम खुसी भयो, क्षण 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 क्षणमा तिन चारजना कमेन्ट आउँदा लाइक आउँदा उसले आमालाई सेयर गरिरहेको रहेछ। एउटा विद्यार्थी हुन्छ क्या, एउटाले पुग्छ। एउटाले के भन्यो, you are an ugly duckling, you will be always an ugly duckling. This filter that you have put on, this makeup does not make you beautiful. तिमी जहिले पनि एउटा नराम्री, एउटा अझ विभत्स प्राणी हौ, व्यक्ति हौ, अहिले पनि छौ, जहिले पनि छौ, तिमीले यो मेकअप गर्दैमा सुन्दर हुँदैनौ भनेर एउटा केटाले पोस्ट गरिदियो। त्यही राति उसले सुसाइड गर्यो। यो हाम्रो जिम्मेवारी हो क्या। यो पायो भन्दैमा अहिले मैले धेरै यहाँ अनुसन्धान गरेको 3 वर्ष भयो हजुर, 3 वर्ष जे मन लाग्यो त्यही भन्छन्, जे मन लाग्यो त्यही बोल्छन्। TikTok and Facebook and Instagram. हामी यसरी विद्यार्थी हौँ भने विद्याको अर्की, विद्या बोक्ने, विद्या बोकेर हिँडेका छौँ। हामीले यसलाई पनि साँच्चीकै विद्याको रूपमा नलिने हो भने समाज कुन दिशामा गइरहेछ र हामीले समाजमा कति विभत्स कामहरू गरिरहेछौँ, हामीले आफै पनि होसमा निर्केल गरेका छैनौँ। त होसमा हामीले ल्याएर हेरौँ है। मैले अहिले अघि फेसबुककै इक्जाम्पलमा जान्छु, त्यो एप त कतिकोमा खुला पनि हुन्छ होइन, खुला हुन्छ नि एप कतिकोमा होइन, पोस्ट गर्यो फोटो टिङ आउँछ, नोटिफिकेसन आउँछ नि होइन, अथवा साइलेन्टमा छ भने यहाँभित्र ढौँ ढौँ बज्छ नि होइन, अनि हेर्न मन लाग्यो के आयो क्या, के आयो, आतुर हुन्छ नि होइन, खोलेर 6वटा फोटो पोस्ट गरेर रहेछ, तपाईँको एकदम अनन्य एकदम मिल्ने साथी पिकनिक गएको रहेछ अथवा रेस्टुरेन्ट गएको रहेछ, कहीँ खान गएको रहेछ, अझ पिकनिक मानौँ, पिकनिक गएको रहेछ, 6वटा फोटो खिचेर पोस्ट गरेर तपाईँले बोलाएर हिँड्छ। अनि तपाईँले के गर्नुहुन्छ त्यो फोटोलाई? हजुर के गर्नुहुन्छ? लाइक कमेन्ट। पहिला लाइक कमेन्ट भन्दा चाहिँ अगाडि म व्यवहार, यहाँ मलाई फेसबुक चलाउन प्रब्लम होइन, यहाँ बिहेभियर, त्यो फेसबुक चलाउने बिहेभियर, व्यवहार र एटिट्युड प्रवृत्तितिर जाँदैछु है म है। टुक्क थिच्नुहुन्छ एउटा फोटो फर्स्ट, अनि त्यो फोटो ठुलो पार्नुहुन्छ नि यसरी होइन, हो जुम, त्यो के खोज्या, के खोज्नु भएको, कहाँ पुगेछ, कहाँ पुगेछ है, कोसँग थियो, ओके।
जुम गरेर। कोसँग थियो?
अनि त्यो ठुलो पारेर जुम गरेर के कारण कोसँग थियो, कहाँ पुग्यो, अरू हजुर तपाईँहरूको लाइफकै कुरा गर्दैछौँ हामी, आफ्नो लाइफकै कुरा गर्दैछौँ क्या, के किन गरिरहेछौँ हजुर, किन त्यो ठुलो पारेर हेरिरहेछ, कुन ठाउँ गएको छ भनेर हेर्न होइन, के के खाएछ भनेर हेर्न पनि हो। मलाई बोलाएर को को बोलाएछ त, मलाई बोलाएर को को बोलाएछ पनि हो नि होइन। अब म त्यो फोटोलाई अझै 6वटा बाँकी छ, अझ 5वटा बाँकी छ नि, सबै स्क्रल गरेर हेर्छु, ठुलो पार्छु सानो पार्छु हो, त्यो हाम्रो नर्मल बानी हो है। त्यसपछि एउटा लाइक छ, कमेन्ट छ अनि सेयर छ है त्यहाँ, होइन? यो फोटोहरूलाई हामीले लाइक गर्छौँ कि गर्दैनौँ? कसैले गर्छौँ, कसैले गर्दैन। गर्छौँ भन्ने को हुनुहुन्छ? ओके, गर्छन्। के कारणले लाइक गर्छन् त्यसलाई? हजुर, साथीभाइले लाइक गर्नुहुन्छ। Okay, good. Okay, like नगर्ने किन?
मलाई बोलाएन।
मलाई बोलाएन। ओके, मलाई बोलाएन, लाइकै नगर्ने, मलाई बोलाएन। बरु एउटा अप्सन छ त्यहाँ होइन, कमेन्ट पनि गरिदिने हो कि
अँ।
खुब रमाइलो भएछ नि, यसरी कमेन्ट गर्ने हो कि
अलिक घोच्चापेच्चावाला कमेन्ट रहेछ।
घोचा पेचावाला कमेन्ट है, यो गर्ने हो, किनभने त्यहाँ अप्सन छ नि कमेन्ट, होइन? यो कमेन्ट छ नि त्यहाँ पब्लिक डोमेनमा। त्यसरी घोचा पेचा गर्ने बित्तिकै कहाँ पर्छ त? त्यो जसले पोस्ट गरेको छ त्यसको इगोमा पर्छ, होइन? च्वास घोच्छ नि त्यसलाई, होइन? हो, अब यो हामीले गर्दाखेरि यो समाजमा पनि हामीले गर्छौँ नि यस्तै, होइन? यो नभइदिए, फेसबुक नभइदिए हामी यी गर्थ्यौँ नि, होइन? त हामी अहिले विद्युतीय समाजमा गरिरहेको छौँ। यहाँ हामी कुरा गर्दैनौँ कि एकअर्कासँग, त्यहाँ लेखेर यस्ता कुराहरूको अभिव्यक्त गर्छौँ, अभिव्यक्ति दिन्छौँ है। त्यसले अर्कोलाई के पर्छ त हामी कुरा गरे हुँदैन, बुझे पनि हुँदैन। हेर्नु त, एक रातमा त्यो 15 वर्षको केटीले सुसाइड गर्यो, एक रातमा। हाम्रो बोली, हाम्रो वचन र हाम्रो रियाक्सनले अर्कोलाई के हुन्छ भने हामी सोच्दै सोच्दैनौँ, किनभने हाम्रो मनको यो भावना हो, यो भावनाले म्यानेज गर्न सकेनौँ क्या हामीले। रियाक्ट गर्ने भने, प्रतिक्रिया गर्ने भने हामीले आफ्नै यस्तो दुष्भावनाहरू 5वटा छन् मेजर, साइकोलोजी मनोविज्ञानले रेकगनाइज गरेर 5वटा नेगेटिभ इमोसनहरू, anger, sadness, fear, hurt, guilt. Anger भनेको रिस, स्याडनेस भनेको दुःख, झिझो, झ्याउ लाग्ने, अनि त्यसपछि फियर भनेको डर, अनि त्यसपछि चोट, हर्ट, अनि पाँचौँ ग्लानी, गिल्ट, ग्लानी। यो 5वटा नभएको कोही हुनुहुन्छ यहाँ? 5वटा नेगेटिभ इमोसन हुँदै नभएको। ओके, हामी सबैसँग छ नि, होइन? सबैसँग छ भनेपछि यो फेसबुकले के गरिरहेछ त भने हाम्रै यस्तो नेगेटिभ इमोसन्सहरू र प्याटर्नहरूलाई उसले एल्गोरिदम बनाएर, एउटा सिस्टम बनाएर त्यो सिस्टममा हामीलाई क्याप्चर गर्ने हो, हामीलाई समात्नलाई, हामीलाई ग्रिप गर्नलाई, हामीलाई समात्नलाई त्यस्तो सिस्टमबाट हामीलाई झेल्न खोजेको छ। फेसबुकको ओनर को हो? मार्क जुकरबर्ग, होइन? त्यसो भए त्यसको लगानीकर्ता इन्भेस्टर को हो? हजुर, त्यसको लगानीकर्ता को हो? फेसबुकको ओनर मार्क जुकरबर्ग हो भने लगानीकर्ता इन्भेस्टर को हो? लगानीकर्ता को होला? हामी हो नि, होइन? हामीले लाइक, कमेन्ट, सेयर गर्ने बित्तिकै अथवा त्यहाँ भ्यू गर्ने बित्तिकै उसले पैसा कमाउँछ। हामी इन्भेस्टर हो, हामीले के पाउँछौँ? तर हेर्नु है, के गुमाइरहेछौँ भने हाम्रो व्यवहारिक तह र हाम्रो प्रवृत्तिले समाजमा दुष्क्रिया र त्यो भाव चाहिँ फिजाइरहेछ, फैलाइरहेछ। मैले यो सेयर गरेको कारण चाहिँ किन छ भने हामी हेर्नु है, अब खाना खान लाग्छौँ घरमा, होइन? खाना खान लाग्छौँ, बेलुकाको डिनर, होइन? दाल छ, भात छ, तरकारी छ है। झ्याल खोलेर, पर्दा खोलेर, ओ हरिराम, ओ श्याम, अरे त्यहाँदेखि गीता, सीता, मैले खान लाग्छु यहाँ दाल तरकारी गरेर अचार भन्छौँ। तर किन फेसबुकमा चाहिँ पोस्ट गर्छौँ त्यो? अर्को हामीले नयाँ लुगा लायौँ, नयाँ लुगा किन्यौँ, राम्रो लुगा किन्यौँ अथवा कुनै पनि लुगा किन्यौँ, राम्रो लुगा लाएर फेरि झ्याल खोलेर ए हरिया, ओइ सीता, ओइ देख ए लुगा भन्छौँ। किन पोस्ट गर्छौँ? यो अभाव, यो जुन चाहिँ साइकोलोजिकल निड छ, यो बुझ्नुहोस् है, यो बुझ्नुहोस्। अहिले 10मा हुनुहुन्छ, 16 तपाईँको प्राइम टाइम हो यो सोच्ने र क्वेसन गर्ने। मेरो बिहेभियर र मेरो समाजले गरेको behaviour, can I really change this, do I need to change it? तपाईँले क्वेसन गर्ने हो, त्यत्तिकै फलो गर्ने होइन। फलो गर्ने पनि अप्सन छ क्या त्यहाँ। त्यत्तिकै फलो नगर्नुहोस्, सोच्नुहोस् र क्वेसन गर्नुहोस्। यसलाई भन्छ हामी कन्स्ट्रक्टिभ थिङ्किङ अथवा क्रिएटिभ थिङ्किङ। क्वेसन गर्ने बानी गर्नुहोस्। यो बिहेभियर साँच्चीकै मैले गरेर त्यो ठिक छ, यो फाइदाजनक छ मेरो व्यवहारिक तहमा, मनोवैज्ञानिक तहमा, आर्थिक तहमा, सामाजिक तहमा, घरेलु तहमा यो के बेनिफिटिङ छ, फाइदाजनक छ? त्यो सोध्नुहोस् क्या, सोध्नुहोस्। साथीले गर्यो, रिता गीता सीताले गर्यो, राम हरि श्यामले गर्यो भन्दा तपाईँले गर्नु पर्दैन नि, होइन? तपाईँले प्रश्न गर्ने र यो सोचेर आफूले चाहिँ नि आफ्नो विवेक प्रयोग गरेर निर्णय गर्ने तपाईँमा क्षमता छ, किनभने 10 कक्षासम्म आइसक्नु भएको छ। यो त तपाईँको क्षमताले प्रुभ गरिसक्यो नि त, होइन? अब यो क्षमतालाई कसरी निकास दिने र पराकाष्ठ तहमा सृजनशील र उत्कृष्ट कन्स्ट्रक्टिभ र क्रिएटिभ थिङ्किङबाट तपाईँले आफ्नै समाज कसरी क्रिएट गर्ने। समाजबाट तपाईँहरू होइन क्या, तपाईँहरूबाट समाज बनाउनुहोस् न। The society is not creating you, you are responsible to create society. तपाईँ त्यो रेस्पोन्सिबिलिटी लिनु, त्यो जिम्मेवारी लिनु र तपाईँले हर कदम बिहान उठेको हर डे, एभ्री डे पर्पजफुल बनाउनुहुन्छ। आज पनि मैले अवसर पाएँ केही योगदान गर्नलाई भनेर तपाईँ उठ्नुहुन्छ। यो त धेरै ठुलो, धेरै ठुलो मन हो नि। आज उठेँ, ए फेरि स्कुल जानु पर्यो, हिसाबले ब्रस गर्ने, आधी ब्रस गरेपछि गर्नु पऱ्यो नि हुन्थ्यो ब्रस पनि, आज सुतौँ क्या हो, यस्तो यस्तो विचार आउँछ नि त, होइन? हामीलाई कस्तो भने अल्छी हुन मजा लाग्छ क्या, होइन? बरु चाहिँ नि अल्छी गर्न पाऊँ, होइन? अल्छी गरेर बसौँ, बरु अल्छी गऱ्यो भने चाहिँ फाइदा हुन्छ भनेर हामी अल्छी गरेर बस्छौँ, होइन? त यो एउटा ह्युमन माइन्डको, हामी मान्छेको चाहिँ मनको सबभन्दा सजिलो बाटो लिने बानी पनि हो क्या। तपाईँलाई एक ठाउँमा जाने हुनुहुन्छ, गाह्रो बाटो छ, सजिलो बाटो छ क्या, कुन चाहिँ चुन्नुहुन्छ? अफकोर्स सजिलो चुन्नुहुन्छ, होइन? जीवनमा पनि
छोटो गरिदिनु अब टिफिन टाइम भयो।
ए हो ल, र जीवनमा पनि हामीले छोटो छोटो बाटो चुनेर छोटो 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 गरेर यहाँ पनि हामीले आफ्नो बिहेभियरमा हेरेर चाहिँ छोटो छोटो गर्दैछौँ क्या। त पज गर्नुहोस् एकछिन, स्टप स्टप। आज बेलुका तपाईँले स्टप गरेर पज गर्नुहोस् र तपाईँको लाइफमा के चलिरहेछ, के भइरहेछ, किन भइरहेछ हेर्नुहोस्। हेरेपछि तपाईँलाई अवेरनेस आउँछ, होइन? अनि त्यसले तपाईँलाई हेल्प गर्न थाल्छ। Please stop, pause and reflect. सास फेर्नुहोस्, मजाले सासमा फोकस गर्नुहोस् एकछिन, भित्र बाहिर, भित्र बाहिर। अनि त्यो सासमा फोकस गरेर तपाईँ एकछिन काम हुनुहुन्छ। अनि त्यसपछि काम भएपछि यो सुरुमा तपाईँले 5 मिनट गर्नुहोस्, सास भित्र बाहिर, भित्र बाहिर। यो ध्यान हो, सिम्पल छ, सजिलो छ नि यो, होइन? कसैलाई गाह्रो लाग्दैन नि यो गर्न, होइन? तपाईँकै सास हो, तपाईँले फेर्ने हो क्या, होइन? कोही हुनुहुन्छ यहाँ सास नफेरेर? Okay, thank you. त्यो सास फेर्नलाई गाह्रो छैन, सजिलो छ। भित्र बाहिर भित्र बाहिर 5 मिनट गर्नु सुरुवातमा, 5 मिनट गरेर एकछिन रिफ्लेक्ट गर्नुहोस्, मेरो लाइफ कहाँ छ र कुन दिशामा लागे। तपाईँको हातमा छ क्या, तपाईँको हातमा छ। अनि त्यसपछि तपाईँले यसरी चाहिँ विचार गर्ने हो भने 5 मिनटको सट्टा अनि त्यसपछि 10 मिनटमा बढाउनुहोस्, तर डेली गर्नुहोस्। बिहान भ्याउनुहुन्न भने बेलुका सुत्नु अगाडि गर्नुहोस्, 5 मिनटलाई 10 मिनट बढाउनुहोस्। यसले तपाईँलाई लाइफ लङ, यो ध्यान भन्ने कुराले लाइफ लङ तपाईँ अहिले त मेमोरी बढाउँछ, तपाईँको प्रोडक्टिभिटी, क्रिएटिभिटी यो साइड बढाउँछ, ब्रेनको फङ्सनिङ अप्टिमाइज गर्छ, हाइएस्ट लेभलमा पुऱ्याउँछ ध्यानले, त्यो त फाइदा भयो भयो। तर तपाईँले जब रिफ्लेक्सन गर्न थाल्नुहुन्छ र आफूतिर हेरेर निर्कल गर्ने, खेलाउने, मनलाई नै खेलाउने, म कहाँ छु, कहाँ जानु छ र कसरी चाहिँ गर्ने भन्ने स्रोत साधन जुटाउन तपाईँ त्यो सृजनशील पक्ष विकास गर्न थाल्नुहुन्छ नि, त्यसले तपाईँलाई जीवनभरि लामो प्रोडक्टिभिटी दिन थाल्छ। यसरी गर्न थाल्नुहोस्, यसरी जीवन बाँच्नुहोस् र हर जीवन, हर दिन क्या, हर दिन ग्रेटफुल हुनुहोस्, कृतज्ञ हुनुहोस् कि आज पनि सास फेर्न पाउँदैछु क्या। यो कोठाभरि हामीले बाहिर आएको सास छ नि, भित्र जान्छ भने कसैले ठोकेर भन्न सक्दैन। मृत्यु भनेको यसरी आउँछ। त त्यस्तो मृत्यु क्षण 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 पल पलमा छ, होइन? त यो लाइफ एकदम अमूल्य छ नि, प्रेसियस छ। त्यसलाई हामी सुसाइड गरेर एन्ड गर्ने र त्यसपछि फ्रस्ट्रेटेड, डिप्रेस भएर, एङ्सियस भएर बस्ने कुरा गर्न थाल्नुहोस्। तपाईँलाई गाह्रो भइरहेछ, एकदम दुःख लागिरहेछ, एकदम डिप्रेसिभ हुनुहुन्छ अथवा एङ्सियस हप हप भएर गाह्रो भइरहेछ, आत्तिरहनु भएको छ भने संवाद कुरा गर्नुहोस्। घरमा बाबाआमाले सुन्दैन भने यहाँ स्कुलमा आएर टिचरहरूसँग कुरा गर्नुहोस्, अग्रजहरूसँग कुरा गर्नुहोस्, तर कुरा गर्नुहोस्, पेटमा नराख्नुहोस्, मनमा नराख्नुहोस्, कुरा गर्नु थाल्नुहोस्। त्यसलाई हामीले डिफिकल्ट कन्भर्सेसन भन्छ। यो डिफिकल्ट कन्भर्सेसन जति गर्न सक्नुहुन्छ, गर्न थाल्नुहुन्छ, त्यसले तपाईँलाई लाइफ, आफ्नो लाइफ मात्रै चेन्ज होइन, तपाईँले आफ्नो फ्यामिली लाइफ र आफ्नो इन्भाइरोमेन्ट, सोसल लाइफ र स्कुलको, अहिले स्कुलमा हुनुहुन्छ, स्कुल लाइफ पनि चेन्ज गर्नुहुन्छ। So please do that. Any question? के क्वेसन छ अहिले गरेको कुरामा?
एकदम प्याकअप छिटो छिटो भन्नु पऱ्यो मलाई है, त्यसैले अलि धेरै कुरा लोड गरेको छु। तर चाहिँ के क्वेसन छ? रिफ्लेक्ट गर्नुहोस् है, भरे गएर भरे टाइम भएपछि एकचोटि सुत्नु अगाडि रिफ्लेक्सन गर्नुहोस्, सास फेर्नुहोस् 5 मिनट भित्र बाहिर, अनि रिफ्लेक्ट गर्नुहोस् यी कुराहरूलाई है। अनि त्यसपछि आफ्नो बिहेभियर कस्तो छ, कहाँ गरिरहेको छ, के गरिरहेको छ, मेरो एटिट्युड हेर्ने तरिका प्रवृत्ति कस्तो छ जीवनमा होइन, घर हेर्ने अथवा समाज हेर्ने र स्कुल हेर्ने कस्तो प्रवृत्ति छ मेरो, त्यसलाई कसरी चाहिँ मैले चेन्ज गर्ने, तपाईँले आफैले काम गर्नुपर्छ त्यसमा। And this is the right time to do it अहिले है। Okay, all the best. Okay, thank you so much for listening.